नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष समयमा खास गरी अन्तर्राष्ट्रिय जल कानुन, वरिष्ठ अनुसन्धानकर्ता र राजनीतिक ऊर्जा, जलस्रोत र अर्थ राजनीतिमा विज्ञता हासिल गर्नुभएका व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। यिनै विषयकामा उहाँले अन्तर्राष्ट्रिय प्रोफेसर, भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्दै आउनुभएको छ र पूर्व मन्त्री पनि हुनुहुन्छ, नास्टका प्राज्ञ हुनुहुन्छ दिपक ज्ञवाली। स्वागत छ यहाँलाई।
जय होस्।
जय होस्। आराम हुनुहुन्छ?
ठिकै छ,
के छ हालचाल?
ठिकै छ। तपाईँको कस्तो छ? ठिकै छ।
मेरो ठिक छ, मेरो ठीक छ।
तपाईँहरू त झन् यो व्यथिति झन् दिनदिनै हेर्नुमा हुन्छ, आफू बिरामी हुनुहुन्न हेर्दा हेर्दै?
हेर्दा हेर्दै दिमाग त बिरामी हुनु खोज्छ कहिलेकाहीँ, तर तपाईँहरूसँग कहिलेकाहीँ कुराकानी गर्दा अलिक फ्रेस पनि भइन्छ।
खै कुनै अब खै हामी के औषधि दिने हो थाहा छैन।
अब यहाँले जस्तो मैले जान्दादेखि म पत्रकारिता प्रारम्भ गरेको पनि 32 वर्ष भइसक्यो।
अच्छा,
हामीले सुरुदेखि यहाँसँग हामीले यहाँका आर्टिकल पनि पढ्थ्यौँ, इन्टरभ्यू पनि लिन्थ्यौँ र जलस्रोतको क्षेत्रमा इमानमा कानुन, अन्तर्राष्ट्रिय जल कानुनका विषयमा हरेक क्षेत्रमा यहाँले नियमित लेखी पनि रहनुभएको छ र धेरै पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ र राजनीतिक क्षेत्रको विश्लेषण पनि गर्नुहुन्छ। हुन त राजनीति नै माउ नीति हो, त्यसले सबै जलस्रोतदेखि लिएर अर्थ राजनीति सबैलाई असर गर्छ। अहिले समग्रतामा हेर्दा मुलुकको राजनीतिक स्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब समग्र हेर्दा तपाईँले ठिक भन्नुभयो, राजनीति बिग्रेपछि सबै कुरो बिग्रिन्छ क्या, होइन?
हजुर,
अहिलेको स्थिति त्यही हो। अहिले बिग्रेको परिस्थिति भन्दाखेरि दोष दिने राजनीतिलाई नै हो। अब कहाँनिर के भयो त राजनीतिको भन्दाखेरि मैले हेर्दाखेरि राजनीति चाहिँ नि भ्रष्टीकरणबाट सुरु भयो। हेर्नुहोस् है, अब हामी भ्रष्टाचार भनेपछि यहाँ कसले कति खायो कति पैसा खायो भन्छ, त्यो तपसिलको कुरो हो क्या है। राजनीतिक भ्रष्टाचार भनेको त कस्तो हो भने नीतिगत भ्रष्टाचार हुन्छ क्या। तपाईँ भन्ने एउटा कुरो, गर्ने अर्को कुरो, होइन? अब नेपाली काङ्ग्रेसबाट सुरु गरौँ, होइन? भन्ने बिपीको समाजवाद, है, बिपी गणेशमान कृष्णप्रसाद भट्टराईको तस्बिर राख्ने पोस्टरमा अहिले पनि, है। तर तिनीले नै यो भएन भनेपछि बिपी त उहिले गइसकेका, तर कृष्णप्रसाद भट्टराई गणेशमान समेतले पार्टी त्याग्नु पर्यो नि, गलत नीति पार्टीले अपनायो भनेपछि त्याग्नु पर्यो हो कि होइन, होइन? तैपनि लाज नमानिकन उहाँहरूको तस्बिर राखेर चाहिँ नि सम्मेलन गर्छन् है। अब कम्युनिस्टहरूको त झन् कुरो गरी के साध्य छैन है। मार्क्सवाद लेनिनवाद भन्छन्, त्यो मार्क्सवादको म पनि अहिले पाउन गाह्रो छ, माओवाद भन्नेमा माओवादको म पनि पाउन गाह्रो छ कि अहिले। दलालवाद, होइन, नातावाद, तपाईँ के वाद तपाईँ खोज्नुहुन्छ? यो गाली पुराणमा जति पनि यस्ता वादहरू छन्, होइन, ती सबै चाहिँ नि बोकेर हिँडेका छन् अहिले। र जुन तपाईँले भन्नु कम्युनिस्ट भनेपछि यस्तो हुनुपर्छ, मान्छेको चरित्र विचार यस्तो, होइन, सबैले सबैलाई चिनेर त साध्य हुँदैन नि। तपाईँ हरेक नेता हरेक प्रधानमन्त्री व्यक्तिगत रूपमा त कसैले चिन्दैन, होइन, न बेलायतमा न अमेरिकामा न रुसमा न भारतमा, होइन। त उनको सिद्धान्त के हो, उनी केमा अडेका छन्, कस्तो छ भन्ने आधारमा नै मान्छे ए यो सिद्धान्तमा रहेछ, यो सिद्धान्त भनेपछि यो मान्छेले यस्तो काम गर्छ, यस्तो काम चाहिँ गर्दैन भन्ने एउटा जुन विश्वास हुन्छ नि, त्यो विश्वास राख्न सक्ने ठाउँै भएन। साँच्चै भन्यो भने त्यसमा विश्वासघात भएको छ,
विश्वासघात त अहिलेका राजनीतिक दल, खास गरी मेजर राजनीतिक दलहरूले विश्वासघात गरे मुलुकका लागि।
मात्र नराम्रो छ, नराम्रो छ, नराम्रो छ, नराम्रोसँग
किन यिनीहरूले परिवर्तनका लागि लडे, आन्दोलन पनि गरे, सङ्घर्ष पनि गरे, तर जब निर्णायक ठाउँमा पुगे त्यसपछि यहाँको शब्दमा भ्रष्टीकरण,
सुरु भयो,
दलालवाद, के के सबै थोक डिक्सनरीमा भएका शब्दकोशमा भएका शब्द
सबै सुरु, सब सबै सबै गाली पुराणको सबै चाहिँ नि पुरा सप्ताह लाउन सक्ने गरिकन भयो।
छन्। सुध्रिएनन् किन?
यो पनि एउटा प्रश्न हो है। अब मैले देख्दाखेरि के भने यी सुध्रिन सक्ने नै होइनन् क्या, किन यिनको पहिले त त्यो राजनीति गर्दाखेरि के को लागि कुनै सिद्धान्त ल्याउन, कुनै परिवर्तन, यस्तो खालको परिवर्तन हुनुपर्छ, समाजवाद यस्तो हुनुपर्छ, माओवाद यस्तो, मार्क्सवाद अन्तर्गतको हाम्रो समाज यस्तो हुनुपर्छ भन्ने त्यो सिद्धान्त इत्यादिमा यिनीहरूको विश्वास के पनि रहन्छ भन्नु पर्यो। खालि सत्तामा आउने र एकचोटि सत्तामा आएपछि चप्पल लगाएकाहरू महलधारी पजेरोधारी सात पुस्तालाई चाहिँ नि पुग्ने गरिकन, होइन, उता अमेरिका साम्राज्यवाद भन्ने अनि छोरछोरी सबै अमेरिका पठाउने, होइन। त्यो कता कता चाहिँ यिनीहरू सुध्रिने भन्ने त चान्सै थिएन, बरु जे गरेका छन् यिनी त्यो रहेछन्, होइन।
होइन, सुध्रिन्छन् भन्ने त तपाईँ हाम्रो भ्रम पो रहेछ। अब यसमा अझ एउटा कुरो म थपौँ है, यो कुरो व्यक्तिगत मलाई चाहिँ नि 52-53मै चाहिँ नि म यसमा क्लियर भएको थिएँ, किनभने बहुदल ल्याउनु त हामी जस्ता मान्छे पनि त सडकमा आएका हौँ, एक दिन भए पनि थुनिया हौँ होइन। त्रिभुवन विश्वविद्यालयमा सबै त्यत्रो जमात थुनिँदा म पनि थुनिया थिएँ होइन। बहुदल चाहिन्छ, पञ्चायत भ्रष्ट भयो सकिएन भन्ने हामीहरू पऱ्यौँ। यो 46-47 सालको कुरो, त्यसपछि केही गर्लान् भन्ने जस्तो कुरो भयो होइन। तर 52-53देखि नै मैले चाहिँ नि बुझेँ कि चाहिँ यिनीबाट हुँदैन, न काङ्ग्रेस न कम्युनिस्ट है। अब त्यो बेलाको कम्युनिस्ट भने चाहिँ यो माओवादी त पछि आएको हो, तर त्यो जनमोर्चा चौम के के भन्थे नि यिनीहरूको त, यिनीहरूको त फेरि त थिए है।
थिए विभिन्न नाममा यिनीहरू थिए।
यिनीहरूबाट हुँदैन भन्ने त 52-53मा बुझिसकिएको थियो है। किनभने त्यही बेलासम्ममा यो लौडा काण्ड भ्रष्टाचारको होइन, काङ्ग्रेसले गर्ने चेजेर काण्ड, अर्को भ्रष्टाचार काण्ड, यो सुन काण्ड, यी सबै एमाले गर्ने। अब माओवादी त गाउँ पसेर लुट्न थालेको हो, त्यो त त्यसको त अब छुट्टै कुरा गरे भइहाल्यो है। भलै क्रान्तिको नाममा भने लुटे होइन, अब अन्तसम्म आएर त क्यान्टोनमेन्टको पैसा पनि बोराको बोरा खाएर सिद्धायो होइन। त्यसैले यिनीहरूको चाहिँ त 52-53मै चाहिँ नि यी काम लाग्दैनन् भन्ने हामी जस्ताले बुझेको हो क्या। त्यसैले वैकल्पिक व्यवस्था चाहिन्छ भन्ने भने हो। तर मेरो गुनासो चाहिँ अहिले के भने यिनीमाथि छैन क्या, किन यिनी त्यो बेला नै थाहा थियो यिनी काम लाग्दैनन् भन्ने है। 34 वर्ष त यिनले राज गरिसके होइन, हो कि
गरे 34 वर्ष राज गर्दा पनि भएन केही,
भएन? 34 वर्ष। अब गृहमन्त्री शेरबहादुर भएको कहिले? 47 सालमा होइन, हो कि होइन? 47 सालमा, 48 भनौँ, 47 त्यही बेलाको होइन।
48 पछि हुनुभयो। हजुर
50 कतिमा आएर उप प्रधानमन्त्री भएका माधव नेपाल, गृहमन्त्री भएका ओली होइन। प्रचण्ड त आफ्नो त्यो खेमाको चाहिँ टाउकोमा बसेको त 37 वर्ष भयो भन्ने कसले मलाई सुनाउँदै थियो होइन।
हो,
भनेपछि विगत झन्डै 3 दशक प्लस यिनीहरू नै टाउकोमा छन्, सरकारको पनि आफ्नो पार्टी सङ्गठनको टाउकोमै छन् है। अब मैले भने नि 52-53मा यिनी काम लाग्दैन भने बुझिसकेपछि मेरो गुनासो चाहिँ नि पत्रकार बन्धुहरू, नागरिक अगुवा, यिनीहरूलाई के छ भने 52-53मा काम नलाग्ने भन्ने बुझिसकेपछि र यिनी भ्रष्ट हुन् भन्ने बुझिसकेपछि 62-63मा यिनलाई टाउकोमा बोके तपाईँहरूले बोकेर ल्याएर सत्ता किन सुम्पेको? अब यो व्यथिति अहिले देख्नुभयो जे छ होइन। यिनले 52-53मा नगरेको काम अहिले गरेका त छैन, उही काम गरेका छन्। खालि के हो भने अब मात्रा त झन् बढी छ, किन अब त यिनी निरङ्कुश भयो नि। पहिले राजाको डर हुन्थ्यो, धर्मको डर हुन्थ्यो, अब त धर्म पनि छैन, राजा पनि छैन होइन, केहीको पनि डर भएन नि अब त। खुलम खुला जे गरे पनि हुने भयो होइन। ओम्नी काण्ड, के अरे गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, अब यो काण्डको लिस्ट मात्रै लिनुभयो भने अहिले तपाईँको यो प्रोग्रामको पुरै टाइम जान्छ, हो कि होइन? गरे यिनैले हुन्, अरू कसैले त गरे होइन, होइन मैले गरे होइन, तपाईँले गरे होइन, होइन। त्यसैले यो समस्या कहाँ आयो भने अब अहिले मैले देख्दाखेरि यिनी सुध्रिन्नन् है। जो नागरिक अगुवा थिए, जो पत्रकार थिए, जो बुद्धिजीवी थिए, यिनलाई चाहिँ समर्थन गरेर 62-63मा जसले ल्याए है, पहिले तिनीबाट सुरु हुनु पऱ्यो कि गलत काम हामीले गरेछौँ, यस्तालाई हामीले ल्याएर यो सबै भ्रष्टाचार भएको भन्ने पहिले त्यो मान्यता आउनु पऱ्यो, पहिले त्यो आउनु पऱ्यो।
रियलाइज हुनु पर्यो हुन,
त्यसपछि चाहिँ कोर्स करेक्सनमा चाहिँ उनीहरूले पनि अभियान जसरी चलाएको थियो 62-63मा फेरि चलाउनु पऱ्यो, नत्र त पाप त यिनको टाउकोमा लाग्छ। म त त्यो पाप त म बोक्दिनँ नि, किन मैले त त्यो 62-63मा यिनी हुँदैन भनेर लागेको मान्छे परेँ होइन।
तर त्यो मोमेन्ट हजुर
हामीलाई त ढुङ्गा हानेर हटाइयो, अर्को कुरो होइन,
यिनबाट हुँदैन भन्ने कुरा प्रश्न थियो।
त्यो त प्रश्न थियो
त्यसपछि त्यस्तै भयो।
भयो। जो होना था वो हो गया भन्छ नि हिन्दीमा, हो त्यही हो। अब यसमा आश्चर्य किन मान्ने?
अब गर्ने के त? जस्तो अब यहाँले भने जस्तै पत्रकार, नागरिक समाज, बुद्धिजीवीहरू जसरी 62-63मा लागे त्यसै गरी अहिले फेरि लाग्ने सम्भावना तत्काल देखिँदैन।
अब उनले हिम्मत गर्नु पऱ्यो, हिम्मत छैन भने अरू लाग्लान्, अरू आउलान्, त्यही मात्रै हो क्या। गर्नु त उनले पनि पऱ्यो नि, किन इतिहासले त उनलाई दोष दिन्छ, यस्ता फटाहरूलाई तिमीहरूले टाउका बोकेर ल्यायो भनेर त भन्छ नि बाबा होइन।
टाउका त बोकेकै हो, हामी पनि लाग्यौँ नि आन्दोलनमा त,
इतिहास त म त लागिनँ 62-63मा, म त उल्टो ढुङ्गा खानेमा परेको थिएँ है तपाईँहरूकै।
हामी लाग्यौँ।
तर कुरो के छ भने हिम्मत त गर्नु पऱ्यो नि होइन, अनेस्ट त हुनु पऱ्यो नि। हामीले गल्ती गऱ्यौँ र गल्ती फेरि अर्को कहाँ छ भने त्यो 12 बुँदे होइन, यो चाहिँ नि नोभेम्बर सन् 2005मा ढाका सार्क समिट जुन भएको थियो त्यसको 2 हप्ता नबित्दै होइन, त्यही बेला दिल्लीमा चाहिँ नि मुगलाइन साहुले कठालो समातेर 7 पार्टीलाई माओवादीसित तिमी मिल भनेर त्यहाँ चाहिँ होइन सबै करारनामा कायलनामा गराएको हो कि होइन है। त त्यो 12 बुँदेमा आधारित यो अहिले जुन परिवर्तन छ त्यसमा अब मेरो भाषा नलिनुहोस् न होइन, अब हामी त अब के के भन्नुहुन्छ त्यो गाली पुराण जे भने पनि हो हामीलाई होइन। कृष्णप्रसाद भट्टराईले त कमसेकम चाहिँ नि उनी डेमोक्रेट हुन् भन्ने कुरोमा त विवाद तपाईँ गर्न सक्नुहुन्न अहिले होइन।
विवाद छैन, सकिन्न,
उनले भने होइनन्, उनले पार्टी त्याग गर्दाखेरि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो आयातित एजेन्डा भनेका हो कि होइन? होइन, यो आयातित एजेन्डा यसरी ल्याएर थुपारेर के किन देशको प्रगति हुन्छ भने अब ल्यायो के भनेदेखि एउटा निरङ्कुश सिस्टम ल्यायो। पहिले त कमसेकम राजाको डर, धर्मको डर भन्थ्यौँ नि हामी, अब दुइटै फालिसकेपछि त कसको डर?
कसैको डर भएन, सुशासन भएन, दण्डहीनताको पराकाष्ठा, मैले जे गरेको छु त्यही ठिक छ भन्ने कसैको अनुगमन हुँदैन।
क्या जे पनि हुन्छ, यो त हामी छौँ होइन, पराकाष्ठ त्यही छ। पुलिस प्रशासन मेरै हातमा छ, न अनुसन्धान हुन्छ होइन, बरु एउटालाई समातेर अब उनीकै सागेर भन्नु पर्यो होइन, मध्ये अब भनौँ न अहिले रवि लामिछाने, दुर्गा प्रसाई यिनलाई समातेर चाहिँ यिनीमाथि कानुन प्रयोग हुन्छ, तर उनी आफूले गरेको भ्रष्टाचारमाथि त अनुसन्धान नै हुन पाउँदैन नि, देखिहाल्नुभयो। यसलाई भनिन्छ के थाहा छ, कानुनको राज होइन, कानुनद्वारा राज भनिन्छ कि होइन। म शासनमा छु, मैले कानुन प्रयोग गरेर त तपाईँलाई चाहिँ न्याक्ने होइन, त्यो भइरहेछ अहिले। यो त प्रश्न अहिले देख्यो नि होइन। म
यसको अर्थ हजुरले भने जस्तो अहिले रवि लामिछाने, दुर्गा प्रसाईहरूलाई समातेर कानुनद्वारा राज गर्न खोजियो, तर त्यो चाहिँ त्यो पनि आफूलाई लुकाउनका लागि अथवा आफ्नो गल्ती लुकाउनका लागि त्यो गरिएको भन्ने हो।
त्यो त प्रश्न देखियो नि, त्यो त प्रश्न देखियो, किन आफ्नो पनि त गर न। भुटानी शरणार्थी खै गिरिबन्धु र चाहिँ नि यी ओम्नी फोम्नी सोम्नी यहाँ अनेक छन् नि, त्यहाँ त कति छन् कति छन्, अहिले हिसाब गऱ्यो भने त साध्यै छैन, मैले भनिहालेँ होइन।
हो,
त्यो चाहिँ चटक्कै हुनै नदिने होइन। मैले दुर्गा प्रसाई, रवि लामिछाने यी सब ठिक भने होइन, यिनी त यिनकै मान्छे हुन् नि। अहिले मेरो घन्टी पार्टीसित मेरो एउटा चाहिँ मतभेद के छ भनेदेखि चाहिँ नि होइन, त्यहाँ रवि लामिछानेलाई छोड्ने हो भने त्यहाँ अरू जो आएका छन् ती राम्रो मान्छे छन् होइन, जो चुनिएका छन् नचुनिएका जो जति छन् त्यहाँ काम गरेकाहरू त्यो युवाहरू छन् होइन, यी राम्रो छन्। तर समस्या तिनको मैले के भनिरहेको छु भने तिमीहरू यी तिनवटा काङ्ग्रेस, माओवादी, एमाले भन्दा फरक कसरी, तिम्रो राजनीति कसरी फरक, त्यो भन्न सक्दैनन् उनीहरू। खालि हामी युवा छौँ, हामी नयाँ छौँ भनेर त पुग्दैन होइन। एक किसिमले राप्रपा मात्रै हो छुट्टै पोलिटिक्स लिएको, त्यो मान्नु नमान्नु, तपाईँ मान्नु नमान्नु त्यो फरक कुरो हो।
उसको छुट्टै खालको छ।
उसको कमसेकम छुट्टै पोलिटिक्स त छ, छुट्टै मूल्य मान्यता लिएर त हिँडेको छ।
उसले राजासहितको धर्मनिरपेक्षता हुनु हुँदैन, राजासहितको जानुपर्छ भनेर प्रश्न भने
हिन्दू राज्य अहिले उसले प्रश्न भन्छ है, उसको छुट्टै मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको चोइस हो है।
छ,
यता चाहिँ नि फरक के, काङ्ग्रेसमा, एमालेमा, माओवादी र घन्टी पार्टीमा चाहिँ राजनीति फरक के भन्नु मलाई बताउनुहोस् त, के पनि फरक छैन तिनटैमा होइन। एउटाले एकदम बिपीको समाजवाद भनेको छ, एउटाले मार्क्सवाद लेनिनवाद भनेको छ, एउटाले माओवाद भनेको छ, यो घन्टीले खै के भनेको छ, युवा हामी भनेको छ होइन। तर राजनीति त फरक त के पनि देखिएन नि।
देखिएन।
यही व्यवस्थामा होइन म आउनुपर्छ। अब किन तिमी आउने भन्दाखेरि चाहिँ कुनै जवाब छैन यिनीहरूको, किनभने आउने भने त यो भ्रष्ट व्यवस्थामा भ्रष्टाचार गर्नलाई नै होला, अरू के होला त ल भन्नुहोस् त।
त्यस्तो पञ्चायतकालमा यो असाध्यै भ्रष्टाचार भयो, भ्रष्टीकरण बढ्दै गयो भनेर हामी सबै, तपाईँ हामी सबै लाग्यौँ, तपाईँ हामी सबै लाग्यौँ।
हामी, म पनि, म लगायत सबैलाई
तर परिवर्तनपछि त्यो त्यतिखेरभन्दा भ्रष्टाचार अहिले अझै बढी बढेको हो।
धेरै नै है।
कुन कुन क्षेत्रमा बढी बढ्यो जस्तो?
होइन, पञ्चायतकै पनि अलिक क्लियर हुनु जरुरी छ क्या, किनभने यहाँ कस्तो भएको छ भने युवा पुस्तालाई त्यो पुरानो इतिहास थाहा नै छैन अहिले है।
हजुर,
किन पार्टीहरूले गलत भाष्य एउटा चाहिँ जुन दौडाइदिएका छन् होइन, अब अखबारले पनि त्यही टिप्ने हो, सबैले त्यही टिप्ने हो। अब स्कुलका मास्टरहरू सबै राजनीतिमा लागेका छन् होइन, पार्टी सङ्गठनमा छन् होइन, भनेपछि उनीहरूले पनि त्यो पार्टीले दिएको गलत भाष्य नै चाहिँ सिकाउने भयो हुनाले युवालाई धेरै थाहा छ। पञ्चायत भनेर तपाईँले एउटै पञ्चायत भन्ठान्नुहुन्छ, कम्तीमा तिनवटा पञ्चायत थियो। महेन्द्रको पहिलो वर्ष फरक, पहिलो 10 वर्ष फरक पञ्चायत थियो, वीरेन्द्रको दोस्रो वर्ष अर्कै किसिमको पञ्चायत थियो। यी दुईवटा त साँच्चै भने पञ्चायत थियो है। त्यसपछि त्यो जनमत सङ्ग्रहपछिको चाहिँ नि पञ्चायतको साँच्चैको भ्रष्टीकरण त्यो बेला भएको छ, जसलाई म ऐश्वर्य पञ्चायत भन्छु होइन, किन रानी ऐश्वर्यको हातमा गइसकेको थियो शासन एक हिसाबले होइन। किन राजा वीरेन्द्रको गल्ती के भएको थियो भने त्यो जन्म सङ्ग्रह गर्दाखेरि निष्पक्ष नभएर सूर्यबहादुरलाई धाँधली गर्न आँखा झिम्काइदिए हो राजाले। त्यो गर्ने बित्तिकै चाहिँ त 46% जनताले तिम्रो सुधारेको पञ्चायत पनि चाहिँदैन भनिसकेपछि त तपाईँ कहाँ जाने होइन। खुरुक्क राजाले त्यही बेला नै बहुदल जुन 47 सालमा घोषणा गरे त्यो त्यही बेला गर्नु पर्थ्यो राजा वीरेन्द्रले, किन महेन्द्रले त्यो गर्न खोजेका थिए होइन, त्यो संविधान संशोधन गरेर उनको देहावसान भयो, त्यो हुन पाएन। सुवर्ण शमशेरहरूसित कुरा हुँदै थियो होइन, खालि बीपीले नमानेको र बीपीको पनि चाहिँ मान्छे धेरै महान नेता हुन्, सबै हुन् मानिन्छ है, तर उनी पनि त ह्युमन हुन् नि होइन, उनको पनि कमी कमजोरी थियो। सबभन्दा ठुलो कमी कमजोरी बीपीको के थियो भनेदेखि मेलमिलाप गर्न खोजेको राजा महेन्द्रसित चाहिँ सशस्त्र युद्ध बनारसमा बसेर घोषणा गर्ने, मेलमिलाप गर्नै नचाहने राजा वीरेन्द्रसँग चाहिँ मेलमिलाप भनेर आएको अनि जेलमा ज्याग्दै त्यहाँ होइन, कुरो चाहिँ त्यो हो क्या, त्यो दूरदर्शिता चाहिँ त्यहाँ देखिएन क्या एक किसिमले होइन। तर जे होस् तपाईँले भने प्रश्नमा ल पञ्चायत भ्रष्ट भयो, ऐश्वर्य पञ्चायत त्यो आखिरी दशक होइन त्यो छ, त्यसको विरोधमा हामी सबै गयौँ होइन, यिनी सत्तामा आए होइन, मुख्य त पहिले काङ्ग्रेसै आयो होइन, त्यसपछि चाहिँ नि त जम्मै त्यो सुरु भयो, एमालेको पनि काङ्ग्रेसको पनि त्यो भ्रष्टाचार चाहिँ त यति त्यो बेला बढ्न थाल्यो होइन। त्यसै भ्रष्टाचारको आधारमा माओवादी जनयुद्ध जन्म्या हो कि होइन ल भन्नुहोस् त, त्यो त मान्नु पऱ्यो होइन। होइन सबै पञ्चायत माने यो त झन् खत्तम हो भनेर नै चाहिँ नि संसदमा भएको पार्टी बाहिर निस्किया हो कि होइन होइन। तर दुर्भाग्य होइन, माओवादी पनि विरोध गरेर त आयो, तर के हो भने आफू चाहिँ झन् भ्रष्टमा आउनु पुग्यो त्यसपछि त, किनभने उसको जुन उसले अपनाएको जुन विधि थियो त्यो नै भ्रष्ट थियो होइन, लुटेर चाहिँ नि होइन, बन्दुक देखाएर बन्दुक तेर्साएर होइन चाहिँ नि परिवर्तन आउँदैन क्या, त्यो लुटाएको जमात मात्रै जम्मा हुन्छ भन्ने त त्यो त प्रमाणित भइहाल्यो आखिर होइन, अनि देखिहाल्यो त्यसको नतिजा।
जसले गर्दा आज देशको राजनीति त पुरै भ्रष्टीकरण नै भयो, जसलाई कन्ट्रोल गर्ने निकाय पनि अहिले छैन,
अब सबै निकायलाई के गरेका छन् भनेदेखि अहिले चाहिँ नि जुन भनिन्छ नि प्रजातन्त्र हो, दल खोलेर आयो हुन्छ नि, भोट पाएर ल्याएर देखाउन भन्छ है, त्यो सम्भवै छैन। किनभने सिस्टम यस्तो सेटिङमा गइसक्यो, पुलिस प्रशासन अदालत सबै सेटिङमा गइसक्यो
सबैतिर राजनीति भयो, राजनीतिकरण भयो।
होइन, राजनीतिकरण भयो। होइन बाबा, जुन दिन चाहिँ नि त्यो जिल्लाका न्यायाधीशहरू 40 हो कि कतिवटा नियुक्ति भएको सब गएर बल्खु दरबारमा दाम राख्न गए नि, हो कि होइन? ल भन्नु सम्झिनुहुन्छ होइन है, न्यायालय खत्तम भयो।
एकदमै
अहिले त हिसाब गर्दाखेरि अब कुनै मुद्दा पऱ्यो भने कुन चाहिँ न्यायाधीशले हेर्छ, काङ्ग्रेस न्यायाधीशले कि एमाले न्यायाधीशले कि माओवादी न्यायाधीशले हेर्छ भन्ने मान्छेमा त आयो नि अब त
मान्छेमा आउँछ र कुन मुद्दा यो न्यायाधीशमा पऱ्यो भने यो फैसला हुन्छ भने पहिले अनुमान हुन्छ भन्छन्।
हुन्छ। अब यो त न्याय। अब पुलिसको हेर्नुहोस् है, फाइलै अगाडि बढाउँदैन कतिपय उसको चाहिँ नि चोरी फट्याइको होइन। अब त्यस्तै प्रशासन पनि हेर्नुहोस् है, पुरै चाहिँ नि अब कुन सचिव चाहिँ नि कसले वरदान दिएर ल्याएको, कुन कसले ल्याएको भन्नेमा छ। गर्दाखेरि यो सेटिङ चाहिँ नि मा यति भ्रष्टीकरण भएको छ नेपालको राज्य संयन्त्र है। त त्यसैले तपाईँले अब चुनाव मिसन 84 भन्छन्, त्यो मिसन 84 छोड्नुहोस्, त्यो यो सिस्टम अन्तर्गत त आउने यिनै हुन्। एउटा कविता थियो चट्याङ मास्टर, यिनै हुन्, यिनै छन्, यिनै आउने हुन् होइन, 34 वर्ष यिनै बसेका छन् होइन। र यिनको कस्तो भने अर्को पनि त्यो भ्रष्टीकरण कहाँ पनि भनौँ भने पार्टी संयन्त्र पनि त भ्रष्ट नै छ नि। किन पार्टी संयन्त्रमा अब आज भर्खरको न्युज छ होइन, नेपाली काङ्ग्रेसको कति महाधिवेशन भएको रे, अब महाधिवेशनमा पनि एउटा फटै के भएको छ त्यहाँ भने नीति सम्मेलन चाहिँ पछि गर्ने भनेर त्यो कहिले गरेनन् हो कि होइन होइन।
हजुर हो,
अब 3 वर्ष गइसकेपछि एउटा त्यसको निर्णय कार्यान्वयन भएको छैन, एउटा त्यो समितिहरू बन्नुपर्ने कुनै पनि बनाएर रहन्छ भइसक्यो होइन।
अर्को महाधिवेशनको मिति तोक्ने बेला भइसक्यो।
भनेपछि पार्टी पार्टी अनुसार त चलाएर रहन्छ नि। र त्यस्तो पनि अब यो एमाले भित्र हेर्ने हो भने अब भीम रावल अलिकति ठिक कुरा उठाएको चाहिँ नि दुईवटा महिला नेत्रीहरू, म सलाम गर्छु तिनीहरूलाई होइन, बिन्दा पाण्डे र चाहिँ यो अब तिमी सिन्हा उषा किरण होइन, सलाम दिनुपर्छ उनीहरूलाई त।
डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना। हजुर, उषा किरण
किनभने ल ठिक छ, उनलाई चाहिँ पार्टीबाट निष्कासन गरेर जे होस् त्यो हामीलाई चासोको विषय होइन, तर एउटा इमान्दार राजनीतिक नेत्रीहरू रहेछन् भन्ने त भन्नु पऱ्यो नि, त्यति त मान्नु पऱ्यो। अब भोलि उनको राजनीति कसरी जान्छ के हुन्छ त्यो छोड्नुहोस्, त्यो इतिहास त्यो पछिको कुरा हो होइन, त्यो समय परिस्थितिले के गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा राजनीतिक इमान्दारिता त देखायो नि, भ्रष्ट कुरो भ्रष्ट हो भन्नु पऱ्यो होइन। अब ए बाबा त्यो जग्गा जसको नाममै छैन के उसमा रहेछ होइन, केमा चाहिँ नि धितोमा कहाँ बसेको ब्याङ्कमा, त्यस्तो जग्गामा गएर पार्टीको अध्यक्षले गएर शिलान्यास गर्नुहुन्छ प्रधानमन्त्री होइन।
हो, पार्टी अध्यक्ष प्रधानमन्त्री।
हेर्नुहोस् त, अनि के गरे त सिस्टमलाई चाहिँ नि कसरी भ्रष्टीकरण गरे भन्ने त यो पनि देखियो नि।
त्यो त एउटा देखादेखी भयो। जस्तो कुनै पनि पार्टीले दान नलिएको त छैन, बिजनेसम्यानबाट दान त लिएकै छन्, कसैले भित्रबाट लिन्छन्, कसैले बाहिरबाट लिन्छन्। त्यहाँ भनिन्छ नि सबैले लिएका छन्, सबैको पार्टी बनाउँदा सहयोग भएको छ, हामीले खुला खुला लियौँ हामीले देखाएर लियौँ भन्ने भनाइ छ नि उहाँहरू।
त्यो होइन, त्यो फटा कुरा हो, त्यो सोह्रै आना फटा कुरा, त्यो खालि अरूलाई बेकुफ बनाउनु होइन। तपाईँलाई एउटा उदाहरण दिउँ, भर्खर अमेरिकामा चुनाव सकियो होइन, त्यसको एउटा असाध्यै अनौठो पक्ष, किनभने हामीहरू जस्ता धेरैले पनि अन्तर्राष्ट्रिय रूपमा अमेरिकी चुनावलाई चाहिँ हामी गाली किन गर्छौँ भने अमेरिकामा पनि त्यस्तै हो, त्यो भोटले मान्छे त्यहाँ नेता चुनिँदैन, पैसाले चुनिन्छ। कुन ठुलो व्यापारीले कति पैसा दियो त्यसले चाहिँ उसले सेनेटर राष्ट्रपति खरिद गर्छ भनिन्छ कि अमेरिकी सिस्टममा।
हजुर,
योपालि अनौठो एउटा कुरो के भएको छ भने कमला ह्यारिसले डोनाल्ड ट्रम्पभन्दा 3 गुणा बढी खर्च गर्यो, भयङ्कर अमाउन्ट, 1 अरब 20 के हो करोड होइन, त्यो चाहिँ नि कमला ह्यारिसले खर्च गरे, उसले चाहिँ 33 हो कि 40 करोड जति डलर खर्च गर्यो होइन।
डलर
तर त्यति 3 गुणा कम खर्च गर्दाखेरि पनि ट्रम्पले नै जित्यो।
ट्रम्पले जिते,
यो चाहिँ राम्रो एउटा अमेरिकाको चाहिँ योपालि अमेरिकी मतदाता चाहिँ अलि सचेत भएर भोट हालेको भन्ने चाहिँ नि एउटा थाहा छ होइन। अब इन्ट्रेस्टिङ त्यहाँ हेर्नुहोस्, सबै हिसाब किताब छ बाहिर राख्नुपर्छ, कसले कति चन्दा दियो कति पैसा दियो सबै हिसाब किताब बाहिर छ। हामी कहाँ अहिलेसम्म यिनले कति पैसा कोबाट लियो भन्ने कहाँ छ त, अडिट गरेको खै होइन।
त्यो त छैन।
अब सुन्नुहोस्, यहाँ समस्या किन आयो, नैतिक जुन मैले भ्रष्टाचारको कुरो गरेँ नि, अहिले सरकारमा बसेकोले होइन, अहिले एउटा फेरि एउटा विवाद भएको छ नि, अख्तियार चाहिँ नि यो व्यापारीले पनि अख्तियारले हेर्नु पाउनु पर्ने भन्ने नचाहिने काम हो त्यो। किन भन्नुहोस् न, व्यापारी यो दुधले नुहाएको भने मैले होइन क्या होइन, यी पनि चाहिँ जे जे गर्छन् गर्छन् नि होइन, हेराफेरी जालझेल सबै गर्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने के? अख्तियार भने के? गभर्मेन्ट पावर,
अख्तियार प्राप्त व्यक्ति, संस्था
सरकारी पावर प्राप्त व्यक्तिले त्यो सरकारी पावरको दुरुपयोग गर्यो भने अनुसन्धान गर्ने चिज हो कि होइन? त व्यापारी, तपाईँ हामी साधारण नागरिकमा के अख्तियारी छ? हामीसित त के पनि अख्तियारी छैन। त हामीमाथि हेर्न त साधारण कानुनै छ नि बाबा, होइन? चोरी गर्नु हुँदैन भनेको छ, यो गर्नु हुँदैन भनेको छ, त्यो कानुनले हामीलाई समाते भइहाल्छ होइन? अख्तियार भन्ने कुरो जससित अख्तियारी नै छैन उसमाथि के अख्तियारले अनुसन्धान गर्ने होइन? तर गर्नुपर्ने माथि त गरेन नि होइन? कसबाट कति पैसा लियो त्यो खै त? अनि अर्को एउटा बदमासीले के गरे, सुरुमै बहुदल आउँदैखेरि बिग्रेको हो, पार्टीहरूको एकाउन्ट पनि अडिट हुनुपर्छ भनेको अहिलेसम्म गरेको छैन होइन?
छैन,
अब यहाँ प्रश्न के आयो भने शासन त उनीले हामीमाथि गर्ने हो कि होइन? ल चुनाव जितेर जेसुकै होस् है, शासन गर्ने नै अपवित्र छ, शासन गर्नेले नै चाहिने आफ्नो अडिट गरेको छैन भने उनले तपाईँ हाम्रो अडिट गर्ने माग्ने अधिकार के? नैतिक। ल कानुनले त भन्ला अरे, ल कानुनले अडिटर जेनरल महालेखा कस कसले आउँछ समाज छ आफ्नो ठाउँमा छ है। तर जसले शासन गरेको छ होइन, उसले आफ्नो पार्टीको चाहिँ नि हिसाब किताब पनि देखाउँदैन भने होइन, त उसको नैतिक अधिकार के चाहिँ अरू साधारण नागरिकलाई चाहिँ तेरो हिसाब किताब देखा भन्ने अधिकार के त छैन। हो, सिस्टम सेटिङ र भ्रष्टतामा गयो भने मैले यसलाई भने होइन, पार्टीहरूले कसबाट कति पैसा लियो भन्ने चाहिँ नि कुनै व्यवस्थै रहन्छ आखिर यहाँ होइन।
अस्तव्यस्त,
अब करोडौँ ल्याएछन् होइन। अब हेर्नुहोस् बाबा,
जति जति लिए पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने।
जति लिए पनि हुने, जति लिए पनि हुने, जोबाट लिए पनि हुने रहेछ होइन। खालि एक दुईवटा देखियो कि चाहिँ नि भनौँ त्यो भ्रष्ट हिसाबले ल्याएको जग्गा अर्काको जग्गामा ल्यायो भनेर अहिले एमाले भित्र रडाको मचिया छ। अब त्यो पनि कति दिन चल्ने हो, कति सामसुम पारेर फेरि यिनी जान्छन्, दुई चारजनालाई घोग्रे ठाक लगाइदिइहाल्यो ओलीले होइन है। तर त्यो त लिन नहुने व्यक्तिहरूबाट चाहिँ लियो। एउटा अर्को कुरो म तपाईँलाई भनौँ क्या, एउटा मैले धेरै अगाडि सुनेको कथा, यी हाम्रा काङ्ग्रेसीहरू बनारस बस्थे, हाम्रा पुष्पलालहरू पनि कलकत्ता बस्थ्यो त्यो बेला के, यो पञ्चायतकै टाइमको कुरो हो। त्यो बेला सुनेको कथा है, यो बडो मजा आएको छ तपाईँहरूको दर्शकहरूलाई मजा लाग्यो क्या।
हजुर,
हाम्रा पुष्पलालहरूको बारेमा उनीहरू एक दिन चाहिँ कलकत्ता पुगेछन् है, अब उता बसेका छन् भारतमा निर्वासमा होइन, नेपालमा आन्दोलन गर्नु परेको छ, पैसा चाहिएको छ है। अनि नि त्यहाँ कलकत्तामा अब ज्योति बसुहरूको कसको शासन थियो होइन, त्यो कलकत्ता गएर चाहिँ नि अनि आफ्नै भ्रातृ ऊ भएकाहरूसित पैसा माग्नु पऱ्यो भने पुगेछन् है।
हो,
त्यहाँ गएर भेटेको मैले सुने हरकिशन सिंह सुरजित हो कि को कोहरू त्यो कम्युनिस्ट पार्टी मार्क्सवादीकालाई भेटेछन् त्यहाँ, र हामीलाई पैसा चाहियो आन्दोलन गर्न 2 लाख कति कति के भनेर केमा आएछ त्यो बेला ठुलो अमाउन्ट हुन्थ्यो 2 लाख भने होइन। अनि हरकिशन सिंह सुरजित भने जस्तो लाग्छ, अब बितिसके यिनीहरू त होइन। अहिले के सोध्यो अरे भने तिमीहरूले नेपालबाट कति पैसा उठाएको छौ नेपालभित्र भने क्या। अनि हामी कसरी हुने, हामी त यहाँ बसेका छौँ कलकत्ता, नेपाल पस्न पाउँदैन, केही गर्न पाउँदैन भने होइन, तिम्रो भित्र त सङ्गठन त छ नि होइन, भूमिगत भए पनि सङ्गठन त छ होइन। हामीले यो सोधे किनभने तिमीले 2 लाख माग्यो, हामी त अब सरकारमा छौँ, हामी तिमीलाई 5 लाख 10 लाख पनि दिन सक्छौँ, तर तिमीले नेपालभित्रबाट एउटा किसानबाट 1 रुपियाँ तिमीले उठाएछौ भने त्यो 1 रुपियाँ हामीले दिएको 10 लाखभन्दा ठुलो हो। किनभने तिम्रो त्यो किसानको एक रुपियाँ है को पछाडि एउटा व्यक्ति छ तिम्रो है। अब यसबाट चाहिँ अनि त्यसपछि के भयो अरे भने त्यहाँबाट चाहिँ नि अब के के लिए भगवान् जाने है, तर एकदम रिसाएर हामीलाई यस्तो सिकाउने यिनले यस्तो भनेर रन ठनेर फर्किया थिए अरे भन्ने चाहिँ त्यो बेला खुब चर्चामा भएको विषय हो है।
आएकै थियो, हामीले पढेका पनि हौँ।
अब यस्तो यो कुरो चाहिँ नि के आयो यसमा भने ल ठिक छ, पार्टीले चन्दा उठाउँछ वर्ष होइन, प्रजातान्त्रिक मुलुकहरूमा त्यसरी चल्छ, कसैले मन लाग्यो भने चन्दा दिन्छ। पहिलो कुरो त त्यहाँ के हुनुपर्छ भने सीमित मात्रा हुनुपर्छ। भनौँ तपाईँले पार्टी चलाउनु भएको छ, म ठुलो साहु होइन, मैले एकैचोटि तपाईँलाई 1 करोड रुपियाँ दिएँ, तपाईँले त पर्याप्त हो चल्यो होइन, तर तपाईँ मेरो दासानुदास हुनुभयो नि त होइन। तपाईँले 1000 जनाबाट चाहिँ नि 100-100 रुपियाँ उठाउनु भएको छ होइन, र मबाट चाहिँ 1000 रुपियाँ उठाउनु भएको छ भने मेरो तपाईँको माथि दाल गल्दैन क्या त्यति होइन। ठिक छ मैले 1000 रुपियाँ दिएँ, अरू सबले 100 दिए, तर 1000 जनाले 100-100 दिएको छ नि त त्यहाँ, उनको पनि वजन त त्यतिकै होला नि मेरो जत्तिकै होइन। तर मैले एकैचोटि तपाईँलाई चाहिँ 1 करोड दिएको छु भनेदेखि त तपाईँ त मेरो दासानुदास हुनुभयो, भएकै यही छ। अहिले के भएको छ भने त्यसैले यो मार्क्सवाद र बीपीको समाजवाद माओवादको भ्रष्टीकरण चाहिँ नि यिनीहरूले कसरी गरे भने यी ठुला साहुहरूलाई होइन, दलाल पुँजीवादी भन्छ यिनको भाषामा, त्यो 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 शब्दजालमा नपर्नुहोस् होइन। यिनले के गरे भने यी ठुला साहुहरूबाट चाहिँ ठुलो अमाउन्ट पैसा लिए होइन, र त्यो पैसा चाहिँ त्यो साहुले त फेरि उठाउने हो नि त भोलि होइन। त सरकारमा पुगेपछि वन मन्त्रालय होस् होइन, जलस्रोत मन्त्रालय होस्, उद्योग मन्त्रालय होस्, आफ्नो पार्टी अन्तर्गत आयो भने ती यिनीहरूलाई है त्यहाँ चाहिँ नि अब बिना प्रतिस्पर्धा हुन्छ या अन्डर कसरी हुन्छ, उनीहरूलाई विशेष सुविधा दिएर ल पैसा उठाऊ भनेर नेपाली जनतालाई ठग्न लाइसेन्स दिने काम हो। यो भएको छ, यो भ्रष्टीकरण हो क्या,
नीतिगत भ्रष्टीकरण।
सबभन्दा ठुलो नै यही हो क्या, अरू कुरो तपसिल हो क्या।
अब यो परिवर्तनपछि, राजनीतिक परिवर्तनपछि भ्रष्टाचार भयो, न्यायालयदेखि लिएर ब्युरोक्रेसी हरेक क्षेत्रमा यहाँले भन्नुभयो राजनीतिकरण पनि छ,
सबै सेटिङमा पुरै भ्रष्ट सेटिङमा गयो
राजनीतिकरण पनि छ। अब न्यायाधीश नियुक्ति गर्ने ठाउँ न्याय परिषद जस्तो ठाउँमा प्रधान न्यायाधीश हुन्छ, त्यसपछि कानुन मन्त्री स्वयं सरकारको प्रतिनिधि हुन्छ, फेरि प्रधानमन्त्रीले अर्को नियुक्ति गर्छ। भनेपछि त्यहीँबाट यस्ता धेरै पक्षहरू छन् र पनि परिवर्तनपछि विकासका दृष्टिकोणले त केही त भएको छ नि, होइन?
होइन। हेर्नुहोस् यो खै विकासको दृष्टिकोणले तुलना गर्ने हो भने राजा महेन्द्रले जति 10 वर्षमा गरे फन्डामेन्टल होइन, अब मात्रामा त अब त जनसङ्ख्या नै धेरै भइसक्यो, हाम्रो इकोनोमी पनि त्यो बेलाको भन्दा धेरै छ, बजेट पनि अब अहिले अरब खरबमा हुन्छ, त्यो बेला त करोडको बजेट हुन्थ्यो होला होइन। तैपनि फन्डामेन्टल चेन्ज त त्यो बेला भएको छ नि, अहिले छैन। तपाईँलाई एउटा अर्को त्यो भनौँ न होइन, तपाईँले अहिले न्याय परिषद इत्यादिको कुरो गर्नुभयो, मेरो बुवा महान्यायाधिवक्ता हुनुहुन्थ्यो, बीपी कोइरालाले बनाएको, राजा महेन्द्रले 11 वर्ष अरू राखे, सबभन्दा लामो समय होइन।
हजुर
अहिले भए त भोलिपल्टै घोक्रा लाउँथ्यो होला होइन। अनि त्यसपछि कानुन गृहमन्त्री हुनुभयो होइन महेन्द्रको आखिरी वर्षमा। उहाँको किताबमा एउटा इन्ट्रेस्टिङ लेख छ, त्यो निस्किया छ अहिले पैरवी प्रकाशन, पैरवी बुक्सबाट होइन, त्यो हामीले कलेक्सन गरेर फेरि सबै एउटैमा हालेर छाप्दैछौँ। त्यहाँ बडो इन्ट्रेस्टिङ छ, यो 47 सालको संविधान बन्दाखेरि उहाँले चाहिँ नि उहाँसित सल्लाह खासै लिएनन् होइन, विश्वनाथजीले बनाउनु भयो, तर त्यहाँ दुई तिनवटा गल्ती उहाँले चाहिँ समय, किन संविधानको ज्ञाता त उहाँ हो होइन, पञ्चायतको संविधान उहाँले लेखे, पञ्चायत संविधानलाई प्रजातान्त्रिकरण कस्तो गर्नुपर्छ भने राजा महेन्द्रले अराएर 3टा ड्राफ्टसम्म उहाँले बनाएको होइन। यो 47 सालको संविधान, अहिले हामी 47 सालको संविधान फर्किनुपर्छ भन्ने हामी जस्ता मान्छे छौँ, त्यो अर्कै कारण हो, त्यो संविधान पर्फेक्ट भनेर होइन, त्यसमा पनि ठुलो गल्ती छ, त्यसमा म एकछिनमा आउँछु होइन।
हजुर,
त त्यहाँ विशेष गल्ती नेपालमा चाहिँ के गरे 47 सालमा, र जुन अहिलेको संविधानमा पनि हुबहु त्यही ल्याएर राखेर खतम पारे क्या। यो संवैधानिक परिषद र न्याय परिषद भन्ने चिज उहाँले लेख्नु भएको छ, यो त एकदम यो त भ्रष्टीकरणलाई मलजल गर्ने चाहिँ नि, सैद्धान्तिक भ्रष्टीकरणलाई मलजल गर्ने चाहिँ एउटा ठुलो इकाइ भयो र न्याय परिषद।
संवैधानिक परिषद, न्याय परिषद, हजुर।
किन भनेदेखि चाहिँ नि संवैधानिक परिषदै भन्ने कुराबाट सुरु गरौँ पहिले है। त्यहाँ संवैधानिक परिषदमा को को छन्? प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ अरे होइन, अनि त्यसमा विपक्षी दलको नेता पनि छ, सभामुख पनि छ, प्रधान न्यायाधीश पनि
प्रधानमन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष
छन् है। अब हेर्नुहोस् गल्ती के, सबभन्दा ठुलो गल्ती के हो भने त्यो संवैधानिक परिषद काम के हो? संवैधानिक नियुक्ति गर्ने हो कि होइन? नियुक्ति भनेको कार्यकारी काम हो कि होइन? होइन। अब कार्यकारी काममा विधायिकाको सभामुख है, न्यायपालिकाको चाहिँ नि बडा हाकिम प्रधान न्यायाधीश किन बस्ने
विधायिकाको अध्यक्ष राष्ट्रिय सभा अध्यक्ष पनि हुन्छ, उपसभामुख पनि हुन्छ।
हो? विधायिका अध्यक्ष सबै छन्। अब यो सुन्नुहोस्, भोलि त्यो नियुक्ति ठिक भएन भने, र भएको छ यो उदाहरण पनि होइन, अदालतमा मुद्दा कसरी हाल्ने? प्रधान न्यायाधीश बिटुलिसक्यो त्यहाँ निर्णयमा, संसदमा बहस कसरी गर्ने होइन, किनभने सभामुखै चाहिँ नि बिटुलिसके है। सभामुखमा त ऐन नियम बनाउने काम हो, नियुक्ति दिने काम होइन नि। न्यायाधीशको त न्याय दिने काम हो, त्यहाँ चाहिँ नियुक्तिमा चाहिँ नि भाग खोज्दै हिँड्ने होइन। यो चोलेन्द्र शमशेरको काण्डमा त त्यो देखिया थियो नि त त्यो होइन, सुशीला कार्की यिनीहरूकोमा चाहिँ नि कथा छ होइन।
हो
त भनेपछि यो व्यवस्थै त्यसरी राख्न नहुने, यो त फन्डामेन्टल एउटा चाहिँ नि के भने भ्रष्टीकरण भनौँ न एक किसिमले आयो। यसले के गर्यो भने प्रधान यो बदमासी किन गर्यो भने त्यो बनाउँदाखेरि त्यो बेला चाहिँ नि एमालेको बदमासी हो। उसलाई थाहा थियो उसले चुनाव जितेर आउँदैन, काङ्ग्रेसै आउँछ, काङ्ग्रेस शासनमा आयो भने खुटुको तान्ने भनेर अनि त्यहाँ यो संवैधानिक परिषद चाहिन्छ। अब सुन्दाखेरि सबैले मिलेर सहमतिमा नियुक्ति गर्ने भन्ने, ए बाबा सहमति त संसदमा गर्नुपर्छ होइन, सहमति त न्याय को चाहिँ प्रक्रियाबाट चाहिँ अदालतमा पुगेको मुद्दामा गर्नुपर्छ है। अब यहाँ भागभण्डामा गरेर त हुँदैन होइन, यो भ्रष्टीकरण। न्याय परिषद पनि त्यही। अब न्याय परिषदमा चाहिँ त्यो जजको नियुक्ति भनेको होइन, एक किसिमले हेर्नुहोस्, यहाँबाट सिद्धान्त के हुन्छ भने न्याय उसमा त्यो किताबमा छ, पढ्नु होला होइन, के छ भनेदेखि यो प्रधान न्यायाधीश र अरू न्यायाधीशहरू, अमेरिकाको सिस्टम सबभन्दा राम्रो, अब हाम्रो पनि हुनुपर्ने त्यस्तै है।
हो,
चिफ जस्टिस, प्रधान न्यायाधीश र अरू जस्टिसहरू है न्याय प्रतिपादन गर्नमा होइन, न्याय चाहिँ दिनमा सबैको इक्वल भूमिका हुन्छ। प्रधान न्यायाधीश प्रमुख भने मैले प्रधान न्यायाधीशले मैले भने भनेर चल्दैन त्यहाँ, सबै न्यायाधीश इक्वल हो त्यहाँ। तर न्याय प्रशासन चाहिँ प्रधान न्यायाधीशको हातमा हुन्छ। प्रधान न्यायाधीशले अब कस्तो रजिस्ट्रार राख्ने, कसलाई कहाँ राख्ने, यो बेन्च चाहिँ यो क्लर्कहरूको चाहिँ नि यो फाँटहरू कसरी व्यवस्थापन गर्ने, यो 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 न्याय प्रशासन प्रधानमन्त्रीको जिम्मेवारी, प्रधान न्यायाधीशको जिम्मेवारीमा पर्छ है, अरू न्यायाधीशकोमा पर्दैन है। अब यहाँ के गरियो भनेदेखि न्याय परिषद भनेर बनाएर है त्यहाँ चाहिँ कार्यकारीको मन्त्रीलाई, कानुन मन्त्रीलाई पनि ल्याइयो है। अब बाहरबाट पनि मान्छे घुसाइयो त्यहाँ होइन, को को घुसाएर त्यहाँ अनि पनि पार्टीले नियुक्ति गर्ने के के गर्ने अनेक आए त्यहाँ।
भागबन्डै हुन्छ, भागबन्डै गरेर नियुक्ति गर्ने छ।
अब यसले के गर्यो भनेदेखि चाहिँ यो विश्वनाथजीको ठुलो गल्ती हो कि है।
हजुर,
यसले के गर्यो भने प्रधान न्यायाधीशको न्याय प्रशासन गर्ने चाहिँ नि जुन क्षेत्राधिकार हो त्यसमाथि अतिक्रमण गरेर त्यसको भ्रष्टीकरण गरिदियो। अब प्रधान न्यायाधीश जिम्मेवार नहुने भयो न्याय प्रशासनको लागि हेर्नुहोस् है। न्याय परिषद छ नि त, गर्ने त न्याय परिषद, मैले त होइन नि है, मैले पन्छिन पाएँ, यो विश्वनाथजी पन्छिन खोजे हो क्या, त्यो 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 एउटा बदमासी हो। पछि इतिहास लेख्दाखेरि लेख्लान्, अब हुन त उहाँलाई हिरो बनाएको छ अनेक छ होइन, धेरैलाई हिरो बनाएको छ, को को हिरो को को जिरो कसरी हुन्छ, इतिहास कठोर हुन्छ हेर्नुहोस् है। त न्याय परिषद संवैधानिक परिषद भन्ने चिजै चाहिँ नि यो चाहिँ कस्तो भनेदेखि भागवण्डे राजनीति र चाहिँ नि संसद छलेर न्यायालय छलेर गर्ने काम हो क्या यो होइन। त यस्तो यो स्ट्रक्चरमै भ्रष्टाचार ल्याएको हो क्या यिनीहरूले यो।
त्यही त अहिले जति छन् नि नेतृत्वमा, अहिले भएका नेताहरूमा त केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल लगायत
अहिले नयाँ पुस्ताले त यिनी बाहेक त नेतै देखाएको छैन।
नयाँ पुस्तामा अब जाँदाखेरि गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, अब रवि लामिछाने यताबाट आएका स्वतन्त्र पार्टीमा यहाँले भन्नुभयो केही व्यक्ति त्यहाँ राम्रा छन्, मधेसी दलहरूमा पनि केही छन् मान्छे, छन् त छन् नि, तर उनीहरूको त्यो युवाको जुन प्रभावकारी देखिन्छ नि तिनी युवाहरू, त्यो नेतृत्व जो 40 वर्षदेखि एउटै लयमा हिँडिरहेछ, तिनलाई त्यो आफ्नो ग्रिपमा पनि ल्याउन नसक्ने अवस्था देखियो। अनि कसरी त परिवर्तन उनीहरूले भने जस्तो?
हो यो किनभने पार्टी पार्टी अनुसार चलाएको छैन, त्यसैले यी युवा भन्ने दोस्रो पुस्ता तेस्रो पुस्ता भन्ने नेताहरूको त्यहाँ दाल गल्दैन है।
हजुर
पार्टी चलेको छ कसरी भनेदेखि चाहिँ नवसामन्तवादमा, म यसलाई अर्थाउँ है।
हजुर,
पार्टी भने बिर्ता हो, मैले कमाएको बिर्तो यो है, म आर्यघाटमा जाउन्जेलसम्म त्यहाँ मेरो लासमा चाहिँ नि पार्टीको झन्डा नउडाउन्जेलसम्म म बिर्तावाल होइन जमिनदार रहिरहनुपर्छ, यो मान्यताबाट चलेको छ, रहन्छु।
रहिरहनु पर्छ, रहन्छु।
र मैले त्यो मेरो बिर्तामा जे मन लाग्यो त्यही गर्छु, अरूले भन्ने को भन्यो भने गोबेठाक लगाइदिन्छु।
एकजना पार्टी अध्यक्षले त भन्नुभयो नि, म छौन्जेल अध्यक्षमा तिमीहरूले नचिताए हुन्छ।
खुल्याम भन्नु भने भन्न त कसैले भने कसैले कसैले व्यवहारमा गरिरहेछन्।
सबैले भनेका छन् त्यो, अब कसैले भने खुलेआम, कसैले अरे त गरे त त्यही छन् है। त पार्टीभित्र कुन चाहिँ कमिटी काम गरिरहेको छ, कुन निर्णय कसरी चाहिँ तलैबाट संस्थागत रूपमा निर्णय भएर आएको छ, कहीँ पनि छैन। माथिका बिगारे पनि नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेसलाई धेरै दोष दिन्छु क्या, किनभने प्रजातन्त्रको चाहिने एउटा चाहिने बलियो चाहिने के भन्ने सम्भाग भएर भनौँ न 7 सालदेखि नै आएको पार्टी हो। उसले गल्ती गरिदिएपछि त अब कम्युनिस्टहरू त कम्युनिस्टै भइहाले होइन। यो गल्ती कस्तोमा हुन गयो भने तपाईँले सुन्नुभएको थियो होला त्यो बेला होइन, 47 सालपछि यो अब सबै निर्णय चाहिँ नि यसो अप्ठ्यारो निर्णय भयो, पार्टी कमिटी बसेर निर्णय गर्नु सट्टा नेता त्रयलाई छोडिदिएका छौँ हामीले, पछि नेता द्वय भए, अब नेता एकले गर्ने भए सबै पार्टीमा। भनेपछि त्यो पार्टी नै होइन, त्यो त एउटा रैतीको जमात हो, मानौ त्यो कुरो हो होइन। यो एउटा जमिनदार छ अनि बाँकी रैतीको जमात छन्। अब यसले के गरिदियो भने दुर्भाग्य भन्छु म, यो 62 63देखि संविधान यो अहिलेको आउनु 72मा संविधान आउन्जेलसम्म 10 वर्षमा होइन चाहिँ नि तपाईँले दोस्रो पुस्ता भन्नुभयो होइन, दोस्रो पुस्ताको 2-3 किसिमले भ्रष्टीकरण भयो। एउटा राजनीतिक भ्रष्टीकरण भयो, किनभने पार्टी पार्टी अनुसार नचल्ने। अब त्यो 10 वर्ष लाग्छ संविधान बनाउन। पञ्चायतको संविधान चाहिँ नि मेरो बुवा ऋषिकेश शाहहरूले 1 महिनामा बनाएको हो होइन, 30 वर्ष चल्यो। भले त्यो बिचमा भ्रष्टीकरण गरे 32 सालमा अनेक छ होइन। कृष्णप्रसाद भट्टराईले 6 महिनामा बनाएको 47 साल संविधान, 15 वर्ष चल्यो, आधा 6 महिनामा, एक वर्ष एक महिनामा बनाएको 30 वर्ष, 6 महिनामा बनाएको 15, यो 10 वर्ष लगाएर खेलेर बनाएको। अब त यिनले नै भनिसक्यो कि चलाएको छैन हो कि होइन। यो काङ्ग्रेस एमालेको त्यो अहिले गठबन्धनले 3 नम्बर बुँदा हो कि कति छ नि त्यहाँ संविधान संशोधन गर्ने, अब गर्छन् गर्दैनन् त्यो हुँदैन, त्यो त सबैलाई थाहा छ होइन।
हजुर।
तर त्यसको मूल मेसेज चाहिँ नि के हो भने मलाई सोध्नुहुन्छ भने हामीले 10 वर्ष खेलेर बनाएको संविधान काम नलाग्ने रहेछ, मेसेज त त्यो हो नि वास्तविक। अब के गर्छन्, अर्को संवैधानिक परिषद बनाउँछन् कि नेपालीलाई बेकुफ बनाउन अर्को के हाल्छन् त्यहाँ, त्यो छोड्नु, त्यो
संविधान संशोधन गर्छन् गर्दैनन्?
चाहिने खालको संशोधन गर्दैन, सक्दैन
गर्दैनन्। 2047 सालको संविधान अब यो मुलुकको लागि, मुलुकलाई ट्र्याकमा ल्याउनका लागि 47 सालको संविधान आवश्यक छ भन्नुभएको छ नि, सुधारसहित गर्ने के?
हो। सुधारसहित कसरी गर्ने के भने 47 सालको संविधान मात्रै हो जहाँ सबै राजनीतिक शक्ति मिलेर ल्याएको। यो 72कोमा त के भने परम्परावादी शक्तिलाई त बाहिर राखेर गरेको हो नि। म परम्परावादी परेँ, राज संस्थावादी, मैले यसलाई किन मान्ने?
हजुर।
कानुनी रूपमा मान्छु है, मनले त मान्दैन, किनभने मलाई बाहिर राखेर गरेको यो है। चुनाव जितेर आए भए हुन्थ्यो। ए बाबा, दुई दुईचोटि संविधान सभाको चुनाव कोही संसारमा हुन्छ? फेल भएपछि त फेल हो नि होइन। फेरि यहाँ सबभन्दा ठुलो कुरो के छ भनेदेखि यो अब आएर जुन मोडल अपनाए प्रजातन्त्रको, त्यो मोडल नेपालमा काम लाग्दैन भन्ने त यो 3 चोटिको फेलियरले देखे कि देखेर। 15 सालको संविधान उही बेलायती वेस्टमिनिस्टर मोडल हो कि होइन? संसारमा प्रजातन्त्र त अनेक मोडल छन्, अमेरिकन मोडल फरक छ, फ्रान्सको मोडल फरक छ होइन, अब जर्मनीमा अर्कै मोडल छ होइन, रुसको मोडल अर्कै छ, अहिले ठाउँ ठाउँमा मोडल त छन् नि होइन। बेलायतकै वेस्टमिनिस्टर मोडल जुन चाहिँ नि बेलायतमा लिखित संविधान छैन, 1000 वर्ष चलेको परम्परा अनुसार भन्छन् त्यसलाई। त्यो मोडल भारतमा बेलायतले शासन गरे हुनाले नेहरूले जडौरी सेकेन्ड ह्यान्ड लगाए। हाम्रा नेताहरू कलकत्ता दिल्ली बसेका चाहिँ नि हाम्रा काङ्ग्रेस कम्युनिस्ट नेताहरूले थर्ड ह्यान्ड जडौरी यहाँ नेपालमा ल्याए 15 सालमा। यो कुरो मैले 47 सालमा एक दुईजना काङ्ग्रेस नेताहरूलाई भनेको थिएँ, गल्ती गर्नुभयो बाबु, राजा महेन्द्रलाई जसुकै जे गाली गरे पनि नयाँ मोडलको त एउटा गरौँ भनेर पञ्चायत त ल्याए, 30 वर्ष चल्यो,
अर्थात् महेन्द्रले 10 वर्षमा गरेको विकास अहिले यिनीहरूले 40 वर्षमा पनि गर्न सकेनन्।
यसो गरेको छैन त्यो, त्यसमा लामो कुरामा फेरि आउँला। तर यो हेर्नुहोस् होइन, त वेस्टमिनिस्टर मोडलमा चाहिँ नि ठुलो चाहिँ नि यो के भन्ने विरोधाभास के छ भने जुन अरू मोडलमा अमेरिकन मोडलमा छैन है, सांसद मन्त्री हुन पाउँदैन अमेरिकन मोडलमा, अरू मोडलमा।
हजुर,
बेलायती मोडलमा सांसदै मन्त्री हुन्छ। ए बाबा, तपाईँ विधायिका हो कि कार्यपालिका हो? शक्ति पृथकीकरण भन्ने, तर विधायकलाई कार्यपालिका बनाइदिएपछि के हुन्छ? अहिले नेपालमा सांसद भएर चुनिएर आएको व्यक्ति सरकारमाथि नियन्त्रण गर्ने, त्यो कानुन बनाउने इत्यादि भनेर छोडिदिनुहोस् न, मन्त्री हुन पाउँदैन भन्यो भने 80% भ्रष्टाचार तुरन्तै खतम हुन्छ होइन।
कम हुन्छ।
त गल्ती के भयो भने 3 चोटि 15 साल फेल भयो होइन, 47 साल फेल भयो, फेलै भयो एक हिसाबले भन्नु पऱ्यो, र अहिले आएर यो 72 या भनौँ 62 63 पनि फेरि फेल भयो। किन त्यही मोडल ल्याएको हामीले?
त्यही जडौरी थर्ड ह्यान्ड मोडल खालि अहिले आएर के भने राजालाई पाखा लाए आफू निरङ्कुश भयो, किन उनीमाथि अङ्कुश छैन। अब पहिले त राजा र धर्मको अङ्कुश त थियो, अब दुइटै अङ्कुश हटाइदिएपछि अङ्कुश गयो होइन। त यो मोडल चाहिँ नि होइन अहिले आएर चाहिँ के भने यो तिनचोटि यो विगत भनौँ 70 वर्षमा होइन किन त्यो गरे नयाँ मोडल ल्याउनु पर्छ कि पर्दैन? अब यो जिम्मा चाहिँ नयाँ पुस्ता नयाँ राजनीति गर्छु भन्नेका पुस्ताको चाहिँ काँधमा आइलागेको छ यो है। के हो नयाँ मोडल नेपाल चलाउने?
त्यो सम्भावना छ,
आउनै पर्छ, आउनै पर्छ त्यो, किनभने यो मोडल त चल्दैन।
आउनै पर्छ।
यो बेलायती वेस्टमिनिस्टर मोडल जुन अहिलेकोमा पनि छ, 47मा चाहिँ फर्किन किन भने त्यो राजनीतिक रूपमा चाहिँ नि सबै शक्ति मिलेर बनाएको थियो। त्यो चित्त बुझाएको थिएन एमाले आलोचनात्मक समर्थन भन्ने, दरबारलाई पनि के के मन परेको थिएन होला, त्यहाँ आफ्नै कथा होला नि त्यहाँ है, सबै कुरा 100% कसैलाई मन पर्दैन, तर सबै मिलेर त बनाएको थियो। यसमा त ठुलो जमात परम्परावादी शक्तिलाई त बाहिर राखेर बनाएको छ नि त है।
जस्तो तपाईँ एउटा वरिष्ठ अनुसन्धानकर्ता पनि हुनुहुन्छ, किताब पनि अब अङ्ग्रेजी नेपालीमा लेख्नु भएको छ, बाहिरबाट पनि प्रकाशित भएको छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भिजिटिङ प्रोफेसरको रूपमा पनि हुनुहुन्छ। त्यो तपाईँको ज्ञान बुद्धिले, तपाईँको विश्लेषणले के भन्छ? अब 2047 सालको संविधान बिउत्याउने सुधारसहित भनेको त राजासहितको, तपाईँले भनेको त्यो राजा र धर्मको अङ्कुश थियो, त्यो अङ्कुश हटाएर आउने भनेको त्यो सम्भावना छ?
सम्भावना होइन, त्यो ल्याउनै पर्छ, अन्यथा देश त झन् ओह्रालो लाएर दुर्घटनामा जान्छ। उदाहरण, अब राष्ट्रपति भइसकेका उपराष्ट्रपति भइसकेका मान्छे फेरि पार्टी पोलिटिक्समा फर्किनुहुन्छ?
हजुर, फर्किसके कोही
फर्किसके भनेपछि उनी राष्ट्रपति हुँदाखेरि त सबै देशको सबैको समेटेर हेरेर निष्पक्ष माथिबाट हेरेर रहन्छन् भने त यही नै प्रमाण हो कि होइन? होइन? अब हाम्रै अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल अब कसरी आए छोड्नुहोस् त्यहाँ होइन, तर त्यो नागरिकता विधेयकमा एउटा विद्या भण्डारीले राम्रो काम एउटा गरे। हुन त पार्टीमा फेरि फर्केपछि अब उनी कति साँच्चैको राष्ट्रपति कहाँ कति एमाले कार्यकर्ता त्यहाँ गएर पद अङ्कटेर बस्या, त्यो आफ्नो। तर नागरिकता विधेयक त 15 हो कि कतिवटा 16वटा प्रश्न हालेर फर्काइदिएको हो कि होइन? संसदले एक दिन पनि त्यो 16वटा बुँदामा कुनै चाहिँ डिस्कसन गरेन। काङ्ग्रेसीहरूले सोध्छु म, तिमीहरूले त्यो 16वटा बुँदामा त केही त थियो होला नि, किन डिस्कसन गरे? अनि त्यस्तोमा हाम्रा रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले विद्या भण्डारीको नाममाथि सही गरेर प्रमाणित गरिदिनु भयो। अब योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? कमसेकम राष्ट्रपतिको आफ्नै नाम रामचन्द्र पौडेल लेखेर त्यहाँ सही गरे भए एउटा मान्नु। विद्या भण्डारीले फर्काइदिएको चिजलाई विद्या भण्डारी हटेपछि उनलाई ल्याएर उनले त्यसैमाथि चाहिँ नि कृत्य दस्तखत गर्नुहुन्छ। तल विद्या भण्डारी लेखेको छ, उहाँ माथि रामचन्द्र पौडेल सही गरेको छ, त्यो कृत्य काम हो कि होइन? ल सोह्रै आना भन्नुहोस् त पुरै होइन।
नीतिगत भ्रष्टाचार
त यसमा के देखियो भनेदेखि चाहिँ नि तपाईँ सोधे प्रश्नमा पार्टीभन्दा माथि चाहिँ राज संस्था त चाहिँदो रहेछ आखिर त एउटा देखियो नि त होइन। 47 सालले त्यही गर्छ। अब राजा आउने बित्तिकै एकदम निरङ्कुश यो ऊ भन्ने त्यो त छैन नि, किन राजा त संवैधानिक हो, संविधान अनुसार चल्ने हो है। 47 सालकोमा पनि राजाले राजा ज्ञानेन्द्र समेत साँच्चै भन्यो भने त 47 साल संविधान मानेको त राजा र आर्मी बाहेक कसैले मानेको छैन। यिनले त त्यही संविधानमा शपथ खाएर हो कि होइन? होइन, त्यही संविधान च्यात्ने काम गरेकै गरेन। त्यो संविधानमा नभएको व्यवस्थामा चुनावै नलडेको चाहिँ नि एमाले जत्तिकै माओवादीलाई ल्याएर सांसद भन्थे। ए बाबा सांसद हुन त चुनाव लडेर आउनु पर्थ्यो नि त, चुनावै नलडेलाई जमातलाई ल्याएर राखिदिए। कहाँ संविधानमा कहाँ के व्यवस्था छ त्यस्तो नचाहिने मनपरी तन्त्र गर्न गरे होइन। अब त्यो आन्दोलन ल्यायो भने त त्यस संविधान त त्यसो भने त आफू पनि किन बस्या त, उनलाई नै पुरै दिया भए हुन्थ्यो त होइन, मान्ने हो भनेदेखि त होइन।
आन्दोलनले ल्यायो भनेर भने, आन्दोलनबाट मान्ने हो भने होइन?
त यो भ्रष्टीकरण चाहिँ त्यस्ता त्यस्ता कामबाट सुरु भएको छ र त्यो संविधानमै टेकेर जति फटाइ काम भएको छ होइन, शपथ खाएको संविधान रक्षा गर्छु भनेकोमा संविधान च्यात्ने काम त यो 7 पार्टीले गरेको छ, ज्ञानेन्द्रले गरेको छैन है। साँच्चै भनेर गएर कुरा गर्नुहोस् होइन, अहिले सायद हुकुम होला है।
हजुर,
27 साल संविधान मान्ने त म मात्रै थिएँ र आर्मी मात्रै हो भनिबक्सिन्छ होला, सोध्नुहोस् है। अच्छा, अब यहाँ कुरो के आयो भनेदेखि 47 साल संविधान पर्फेक्ट भनेर भने होइन, मैले भनिहालेँ त्यहाँ गल्ती छ।
सुधारसहित जानु पर्यो,
सुधार के चाहिन्छ? सांसद मन्त्री हुन पाउँदैन। अब प्रधानमन्त्री यो प्रत्यक्ष, ए बाबा अप्रत्यक्ष त यस्तो निरङ्कुश हुन्छ भने प्रत्यक्ष भयो भने भोलि त के के काण्ड होला भन्नुहोस् त। 5 वर्षमा हटाउनै नपाउने चाहिँ नि प्रधानमन्त्री भयो भने त यहाँ त बसी टिक्नु हुँदैन तपाईँहरूलाई होइन, झन् खतम छ।
प्रत्यक्षमा झन् जानु हुँदैन।
जान त त्यसैमा पर्छ। संसदमा जसको बहुमत छ, जसले चाहिँ नि कमान्ड गर्छ ऊ प्रधानमन्त्री हुन्छ होइन। मन्त्री म
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री भन्ने काम लाग्दैन।
काम लाग्दैन, काम लाग्दैन, त्यो झन् निरङ्कुश हुने तपाईँले बाटो खोल्नुभयो। यो त अनुभवले देखेँ कि अप्रत्यक्ष त यस्तो निरङ्कुश हुन्छ भने प्रत्यक्ष झन् कस्तो होला, काली लाग्छ सोच्दाखेरि पनि। त्यसैले यो हाउडे त कुरा गर्नु हुँदैन कि, यो कुरा गर्नेहरूलाई म हाउडे कुरा गरेँ भन्छु है।
अहिले यो व्यक्तिको कुरा गर्दा नि, जस्तो अब कतिपय छन् नि नेताहरू, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, उपेन्द्र यादव, बाबुराम भट्टराई लगायत जति पनि प्रधानमन्त्री भइसक्नुभएको व्यक्ति अहिले जीवित हुनुहुन्छ र कतिपय युवाहरू जो महानगरपालिकामा काम गर्नुहुन्छ, बालेन, रवि, राजेन्द्र लिङ्गदेल, कतिपय यस्ता अब गरौँ भन्ने केही हुनुहुन्छ नि, त्यसमध्येमा हेर्दा कसैले गर्ला यो अब पनि यिनीमध्ये कसैले गर्ला भन्ने लाग्छै लाग्दैन?
होइन, यसमा दुईवटा हिसाबले हेर्नुपर्छ।
हजुर,
यो व्यवस्था अनुसार त कसैले पनि गर्न सक्दैन, यो त चल्दै चल्दैन।
गर्दैन।
न न्याय परिषदले न्याय चलाउन दिन्छ, न संवैधानिक परिषदले संविधानका निकाय चल्छन्, यो त चल्दैन होइन। यो चाहिँ नि एक किसिमले एक्जिक्युटिभलाई निरङ्कुश बन्ने उपाय दियो र जसले नियन्त्रण गर्नुपर्ने हो कार्यकारीलाई त्यो पङ्गु भयो।
हजुर, हुन्छ। यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जुन जलस्रोतको विषयमा विज्ञ हुनुहुन्छ त्यो विषयमा फेरि हामी छुट्टै विशेष कुराकानी गरौँला।
कुनै बेला पछि पछि कुरा गरौँला।
यहाँको समयका लागि विशेष धन्यवाद।
जय होस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो ऊर्जा जलस्रोतविद प्राज्ञ दिपक ज्ञवाली, जो वरिष्ठ अनुसन्धानकर्ता पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्दै आउनुभएको छ र जलस्रोतका विषयमा त उहाँ एउटा विद्वानको रूपमा चिनिनु पनि हुन्छ र उहाँले नियमित रूपमा लेख, आर्टिकलहरू, किताबहरू पनि लेखी पनि रहनुभएको छ। आज उहाँसँग हामीले अहिलेको समग्र मुलुकको अवस्था, मुलुक कता जाँदैछ, अब के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।